पर्ने हुन्छ। कामहरू एकदमै बेसी छ हैन। गाउँघरतिर त यस्तै हो साथीहरू हैन। नेचुरल भिडियो कस्तो लाग्दैछ, गाउँले भ्लग कस्तो लाग्दैछ हैन। सबले गाउँमा छ घर त्यस्तै हो, काम गरेको मात्र भिडियोहरू आउँदैछ र पनि तपाईहरुले हेरेर सपोर्ट गर्नु होला। माथिसम्म पनि हाइकिङ जस्तो जान सकिन्छ, एकदम रमणीय देखिन्छ। मेरो हजुरहरूलाई त। हेलो एन्ड नमस्ते सबैजना, स्वागत छ आज पनि मेरो साइला भ्लगमा साथीहरू है। म चाहिँ बिहानै उठिरहेको छु, एकदमै बिहानै उठिरहेको छु क्या आज चाहिँ हैन। अनि अस्ति चाहिँ हिजो अस्ति चाहिँ छिटो छिटो उठ्नु थालेको हैन। अब काम पनि सुरु भयो नि त साथीहरू हैन, एकदमै फटाफट गर्नुपर्ने हुन्छ। अनि त्यही हो, हिजो अस्तिसम्म चाहिँ 7 बजीसम्म सुतिन्थ्यो, अब चाहिँ 5 बजी उठ्नुपर्ने हुन्छ, किनकि हाम्रो कामहरू धेरै छन् हैन। अब चाहिँ त्यही कारणले गर्दा चाहिँ म चाहिँ बिहानै उठिरहेको छु। यस्तो चिसो मौसम छ हैन, रोटै रोट गइरहेको छु। म चाहिँ कहाँ गइरहेको छु भने चाहिँ साथीहरू बिहानै अहिले 6 बजिरहेको छ साथीहरू, 6 बजिरहेको छ। अनि जाँदैछु उता। त्यो अब सेउली काट्नु पनि सुरु भइसक्यो हैन। अब चाहिँ अदुवाको लागि काट्नुपर्ने हुन्छ साथीहरू। तपाईँहरूकोतिर त के कस्तो छ हैन, गाउँतिर बस्नुहुने साथीहरू हैन, कतिजना हुनुहुन्छ मेरो युट्युबमा हैन। गाउँघरतिर त यस्तै हो साथीहरू हैन। अब सहर बजारमा चाहिँ यस्तो वास्तै हुँदैन कि सेउली भन्नाले के हो त्यो पनि थाहा हुँदैन कतिपयले मान्छेहरूले हैन। सेउली काट्नको लागि बिहानै गइरहेको छु म चाहिँ, किन आज एकदम बिहानै गयो भने अब छिटो छिटो काट्नुपर्ने हुन्छ, कामहरू एकदमै बेसी छ हैन। अनि आएर पनि फेरि बजार जानुपर्ने हुन्छ क्या म चाहिँ हैन। ट्याक्कै मैले सोचिसकेको छु केही सामानहरू किन्नु जानुपर्ने हुन्छ साथीहरू। सो त्यस्तै छ आजको भिडियो। ठ्याक्कै सेउली काट्न है साथीहरू, सेउली काट्न हेर्न सक्नुहुन्छ यता यी बाटो यसरी जानुपर्ने हुन्छ है साथीहरू। म त यस्तो शीत झरेको छ कि यहाँ चाहिँ पाइपलाइन हो, हाम्रो पानी पनि आउन आँटेछ अब चाहिँ होइन साथीहरू। यस्तो चिसो छ कि केही भन्नै सकिँदैन, र पनि यस्तो चिसोमा पनि ज्याकेटै लगाएको छैन, डह्रो मान्छे हो नि म होइन। ठ्याक्कै घाम पनि झुल्किसकेको छ अब चाहिँ, अनि तातो हुन्छ एकछिनमा चाहिँ साथीहरू। ठ्याक्कै यो पारी डाँडा भनेको झन्डी डाँडा है साथीहरू। ठ्याक्कै यो चाहिँ यता खैरे चाहिँ कुचोले कुचोले नै भरेको छ साथीहरू, एकदम जता हेऱ्यो कुचै, जता हेऱ्यो कुचै होइन। ठ्याक्कै यो मेरो सिक्काल हो, यो मेरो सिक्काल हो होइन। यो चाहिँ ठ्याक्कै यो भाइले दिएको झोला, मेरो फोनहरू बोक्ने, मेरो सेल्फी स्टिकहरू बोक्ने होइन। अनि ठ्याक्क आज चाहिँ ए खुकुरी नि भिरेको छु साथीहरू, हेर्न सक्नुहुन्छ होइन। किनकि अब बोकेर चढ्नुपर्ने हुन्छ यस्तो यो सिकाल चाहिँ, अनि अप्ठ्यारो हुन्छ क्या होइन। गएर ल्याम ल्याम झारिदिने हो। ल साथीहरू, अब चाहिँ भिडियो स्टार्ट है। म चाहिँ गइरहेको छु यसरी बाटो हुँदै होइन, यस्तो गोरेटो बाटो छ होइन साथीहरू, एकदम यो चाहिँ ठ्याक्कै सर्टकट बाटो भनिन्छ। मैले चाहिँ रोडलाई पनि छोडिसकेँ, परै नै हो। यहाँ चाहिँ ठ्याक्कै यो त्यो तामाको यो बोट हो भनौँ न होइन। तामाको कसलाई थाहा छ साथीहरू, तामाको बोट हो, ठ्याक्कै यहाँ पर छ। अब चाहिँ सिजन गइसक्यो होइन। अनि यस्तो छ, यो सेउली पनि राम्रो रहेछ, यताको सेउली पनि राम्रो रहेछ, उताको सेउली पनि राम्रो रहेछ। यो यही झार्नुपर्ने जस्तो पनि देखियो होइन साथीहरू। अनि ठ्याक्क है, ठ्याक्क अनि झन्डी डाँडा हाम्रो, अनि ठ्याक्क हाम्रो दाजुभाइहरूको घर पनि देखिरहेछ, घरहरू पनि होइन। ठ्याक्कै यो चाहिँ हाम्रो अङ्कलको कुचो बारी हो, जताततै कुचो हेर्न सकिन्छ हाम्रो खैरेमा चाहिँ साथीहरू होइन। यो चाहिँ बाँसको हो, जहाँ कि मैले हिजो एउटा बाँस यहाँ उसको मृत्यु गरेँ होइन। ठ्याक्क मृत्यु गरेको चाहिँ ऊ त्यहाँ हो, त्यो ऊ सक्यो त अहिले धनीले देख्यो भने होइन, धेरै देखाउनु हुँदैन। ठ्याक्क है साथीहरू, यस्तो छ हाम्रो सर्टकट बाटो जहाँ कि गाईबस्तुहरू मात्रै हिँड्ने गर्छ होइन, एकदम मान्छे पनि हिँडिन्छ साथीहरू, त्यस्तै छ। अब आज चाहिँ सेउली काट्नुपर्ने हुन्छ। चराहरू पनि त्यतिकै सुनिरहेछ बिहानको समयमा है साथीहरू। ठ्याक्कै हाम्रो चाहिँ अनि यता माथि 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 माथिसम्म पनि हाइकिङ जस्तो जान सकिन्छ, एकदम रमणीय देखिन्छ साथीहरू। अनि ठ्याक्कै म चाहिँ यहीँ काट्नुपर्ने हुन्छ, अब चाहिँ फटाफट काट्नुपर्ने हुन्छ। मैले हिजो अस्ति उति एउटा झारिसकेको छु, यो एउटा झारिसकेको छु होइन साथीहरू। अनि ठ्याक्क यिनीहरू काट्नुपर्ने हुन्छ, तर क्यामेरामा त्यति उसको पत्ता चाहिँ छैन जस्तो देखिरहेछ, तर त्यतिको त छ होइन साथीहरू। अनि यहाँदेखि पर गयो भने ठुलो ढुङ्गा भेटिन्छ, त्यहाँदेखि चाहिँ फेरि अर्को होइन अर्को बस्तीहरू भेटिन्छ। म चाहिँ यही काट्नुपर्ने हुन्छ साथीहरू है। त्यस्तै छ, यस्तो झाडीमा काट्नुपर्ने हुन्छ। ल अब चाहिँ सुरु गरौँ है त। हेर्न सक्नुहुन्छ म चाहिँ रुखमाथिदेखि यो भिडियो बनाउँदैछु, एकदमै सुन्दर देखिरहेछ। यो हाम्रो सबभन्दा टप झन्डी डाँडा हो। आजको वेदर हेर्न सक्नुहुन्छ, एकदम क्लियर सुन्दर रहेको छ। अनि यता चाहिँ गोरेटो बाटो, साइडमा वन जङ्गल है। भिडियो कस्तो लाग्दैछ, भिडियो स्किप नगरेर हेरिदिनु होला, माया गरिदिनु होला। अनि उयो तल्लो बाटो चाहिँ हाम्रो माथि बालुवा खानीसम्म पुग्छ, जहाँ कि बालुवा खानी सतिया चाहिँ होइन साथीहरू। म चाहिँ अब बिस्तारै घर लाग्नुपर्ने हुन्छ, भरे स्किप नगरी हेरिदिनु होला। म चाहिँ घर पनि लागिसकेँ भनौँ न होइन, किनभने चाहिँ म गएर पनि बजार जानुपर्ने काम छ, त्यही कारणले गर्दा म चाहिँ छिटो घर फर्किसकेँ। गएर भात सातहरू पनि खानुपर्ने हुन्छ, भोक पनि लागिसकेको छ होइन। अहिले चाहिँ ठ्याक्कै 11 बजिसकेको छ। अब चाहिँ फटाफट घर जानुपर्ने हुन्छ। के कस्तो लाग्दैछ मेरो भिडियो, नेचुरल भिडियो कस्तो लाग्दैछ, गाउँले भ्लग कस्तो लाग्दैछ होइन, सबले लाइक सेयर सब्सक्राइब गर्नु होला। अनि नहेरे पनि भ्यू गरेर जानु होला, लाइक गरेर जानु होला होइन। गाउँमा छ घर, त्यस्तै हो, काम गरेको मात्र भिडियोहरू आउँदैछ र पनि तपाईँहरूले हेरेर सपोर्ट गर्नु होला होइन। काम गर्नुपर्ने नै हुन्छ म त होइन, गाउँमा बसेपछि। अनि पछि राम्रो राम्रो घुमेर तपाईँहरूलाई म ठाउँ घुमाउने छु होइन, राम्रो राम्रो ठाउँ भिडियो लिएर आएर होइन। त्यस्तै हो, आजलाई चाहिँ अब यति नै होला। तर मैले यो फुल टिपिरहेको छु क्या, यो फुल बुके जस्तो बनाएर चाहिँ एकदमै राम्रो छ। यो फुल टिप्दाखेरि चाहिँ के याद आयो भने एउटा गीत याद आयो क्या, तपाईँलाई म सुनाउँछु है, मेरो स्वर चाहिँ राम्रो छैन। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, हे मेरो हजुर। हजुरहरूलाई त